Okay, let's go.
Hello, namaste, welcome back to another video Pokhari Local Kid guys. I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ। सो के कस्तो छ यता त खै पोखरामा अलिअलि पानीको सङ्केत होइन, घाम अस्ताएको छ। तपाईँहरूकोतिर के कस्तो छ? मेरो बेटु उहाँ रेस्टमा छ, आज उसको पेट दुखेर।
यो राम्रो रहेछ तर यस्तो जरा यस्तो भएछ कि सर्छु त सर्दैन।
अब ट्राई गरौँ न, त्यसरी हुन्छ नि। कस्तो रहेछ यत्रो फुल म्याडमले सरेर पठाइदिनु भएको छ।
अन्त नि यो चाहिँ यो राम्रो लाग्यो क्या।
म्याडमलाई thank you त भन्नु पऱ्यो पहिला,
Thank you so much for this beautiful gift Rachna ma'am.
Rachana म्याडमलाई होइन। आएर रचना म्याडमले चाहिँ यो उपहार पठाइदिनु भएको छ फुल। सो यसलाई अब ततेर्ने जिम्मा तिम्रो,
यसलाई भाँचेर सार्नुपर्छ।
भाँचेर कसरी हुन्छ हेर न, कसरी सर्छ, सरेर ट्याक्क गर न।
यो चाहिँ भाँचेर सार्नुपर्छ क्या। यो ठुलो छ नि त, यो त यस्तो भाँचेर सार्ने हो क्या त।
ए हो र, यसको जरा जरा रहेछ है त्यहाँ है।
यो जक्यो त नि, यो जरा यो बढ्छ, यो त पानीमा नि हुन्छ यो त।
सबै त्यहाँ जरा रहेछ। ल राम्रो, लहरे फुल रहेछ कि यो त, क्लाइम्बिङ।
ल क्लाइम्बिङ नि हो यो, ठुलो सानो जस्तो नि हुन्छ, सानोमा नि भेराइटीमा नि हुन्छ। यो अर्को एग्लोनिमा होला, यो एग्लोनिमा, यो यसको भेराइटी
कस्तो राम्रो छ हेर त भेराइटीको। ल बुढी चाहिँ यो चाहिँ
त्यही हो। यो के उसो के ग्रिन म्याजिक भन्ने यो डमकेनमा पर्छ कि यसको चाहिँ। यो स्पाइडर प्लान्ट भइहाल्यो, यो सकुलेन्ट भइहाल्यो, यो एलोभेरा भइहाल्यो। यसलाई चाहिँ के भन्छ थाहा भएन।
हो
यसलाई सिङ्गोनियम भन्छ।
सिङ्गोनियम। You happy हो?
happy. आज नि अघि भर्खरै फुल बिहानैबाट हिजो ल्याएको फुलहरू रोप्दा यताउता गर्दा ए कति थियो र थुप्रो पो रोपेँ,
कुन कुन रोप्यो र खै हेरौँ, थुप्रो भन्नाले।
थुप्रै जिरेनियम रोपेँ। अनि उसहरू हिजो घरबाट ल्याएको कि
ए घरबाट हिजो फुल आयो नि त, हिजो फेरि फुलबारीबाट। हाम्रो घरमा फेरि एकदम फुल आइरहेको छ साथीहरू अहिले।
हिजो र आज त धेरै रोपेँ मैले त।
हो खै कहाँ? ए
यो तिउरीको फुल हो डबलवाला तिउरी क्या, त्यो तिहारतिर फुल्छ क्या, दसैँ तिहारतिर।
मेहेन्दी लाउने
खै मलाई थाहा छैन, त्यो त थाहा छैन मलाई त्यस्तो।
तिउरीकै मेहेन्दी लाउनु त होला नि।
त्यो जिरेनियम भइहाल्यो सार
जिरेनियम पनि हो, म्यामसँग पनि अलिअलि जिरेनियम छ, ल्याइदिन्छु भन्नुभएको थियो।
हो
कलर सेतो रातो के के।
हो, ल ल्याइदिनु भन्नु नि त।
यो चाहिँ के हो?
अनि यो रेन लिली हो, यो सेतो हो।
Rain lily.
यो चाहिँ तपाईँले अस्ति ल्याएको नि त। यो चाहिँ अब पिङ्क हो कि पिङ्क जस्तो लाग्छ कि मलाई, पात हेर्नु न फरक फरक छ क्या।
त्यो त हेरौँ के हुन्छ, फुल छ।
अब पानीमा राख्यो भने फुल्ने हो कि यो फेरि।
ए
यो ल्याएको हिजो।
हिजो के हो त्यो?
यो अपरिचित हो
अपराजिता।
यो यसलाई के भन्छ, जेब्रा के हो यो चाहिँ?
किन घरबाट ल्याएको हिजो?
कहाँ नर्सरीबाट ल्याएँ,
जेब्रा कलरको रहेछ। ए यस्तो जेब्रा। हिजो नर्सरीबाट के के आयो?
यही यिनीहरू ल्याएको हो। यो
यो त थिएन र।
थिएन। यो हेर्नु न, यो र यो कति फरक छ।
यो ठाडो छ, यो छ।
यो गिलास हाम्रो त गिलास पनि छ यहाँ होइन,
सर हो
गिलासमा छ।
त्यहाँ त फेरि के पिँडाले पनि रोपेछ
मनी अघिको यो मनी प्लान्ट झिकेर यो पिँडालु यो काट्न पर्ने भयो कि, यो दालमा राखेर खाने हो यो।
फेरि उस गर्नु। ए पिँडालु धरी रोपेछ। ल बुढीले प्रगति गर्दैछ, प्रगति गर्दै।
यहाँ माटै छ यो।
अब के हो यो?
अनि यो ल्याएको यो के अरे के पल्स हो, स्ट्रिङ अफ पल्स हो यो,
String of pearls, string of pearls.
string of Pearls हो।
धनियाँ यस्तो दामी हुन्छ धनियाँ।
ए धनियाँ त काम छैन अब, यो उठ्यो अब मर्छ यो।
ल यति थियो तिम्रो फुलहरू, सकियो अब।
त्यो पनि यो
के हो त्यो?
मान्छे होला। ए क्यालेडियम यो
ए क्यालिडियम
घरबाट लिएर आएको
हिजो ल्याएको घरबाट क्यालिडियम पनि।
यही हो कि त्यो बहिनीले मागेको,
ए अनि त्यो तिमीसँगै छैन, कहाँबाट दिन्छौ त?
घरमा छ नि जति हो
ए ओके,
जेरेनियम।
जिरेनियम पनि पिङ्क कलरको होइन यो? ल ल, full of flower
ऊ यहाँ यो बटन रोज हेर्ने मैले हिजो ल्याएको।
button rose.
यो है हिजो ल्याएको है यो नि फुलबारीबाट।
यो पलाउँदैछ।
यहाँ त ओइलाएको छ फुलेर नि फेरि तिम्रो फुल त।
यो त्यसलाई अब निकाल्ने हो। हेर्नु कमिला,
ल श्रीमतीको गार्डन है साथीहरू यो सर छ मेरो श्रीमतीको गार्डन, फुलै फुल फुलै फुल मात्र पनि।
योमा हेर्नु, योमा यस्तो फुल लागेछ है। यो सब पिन्चिङ गरिदिनु पर्दो रहेछ। हेर्नु फुल यहाँ कति धेरै खिल्छ अब।
ए किन नगरेको त पिन्चिङ?
हेर्नु सब पिन्चिङ ल गरेर त यस्तो बुसी भयो नि।
ए बुसी बनाएको तिमीले यसलाई?
यति सानो यति सानो भाँडा भन्ने सब पिन्च गरेर यहाँ पिन्च गरेपछि यता यता पनि निस्किन्छ, यहाँ पिन्च गरिदियो यता त निस्क्यो। म हिजो मैले मम्मीलाई मम्मीको म छ नि त पिन्च गरेर त अया अरे मम्मीले बिचरा
यस बिचरा है, लिभिङ प्लान्ट हो नि त अनि।
अरे मलाई त हाँसो लाग्यो।
यो पनि राम्रो भएर चाहिँ सर आएको छ है हाम्रो यो घरबेटी कहाँबाट लिएर आएको यो नि फुल्न सकेको छैन फुललाई। यो जेरेनियम त कस्तो हल्को भयो क्या हाम्रो। यो के हो रे यो? यस्तो दामी भएको हेर नि यो त झन्।
कुन
यो फुल यो ल फाइदा छ फुलको, फुलै फुल छ। बुढीले के गरेको फुल ठाउँ छैन, हिँड्ने ठाउँ छैन। हेर्नुहोस् त गोरेर फुल मात्र भनेछ। अब फुल मात्र बनाएर बुढी गर्न खोजेको के हो? माथि वेदर त यस्तो छ यार साथीहरू होइन, पानी पर्छ होला जस्तो पनि छ, हेरौँ के हुन्छ। सो बुढीको गार्डन, बुढी व्यस्त छिन् गार्डनमा होइन। एउटा राम्रो हुन्छ नि त अलिकति स्वस्थकर जीवन। छोरोले फेरि यो कफीको के भन्छ रे बेटा, यो कफी वेस्ट के हो?
Coffee ground
coffee grounds हो बेटा?
Coffee ground.
Coffee grounds. मेरो बेटा पनि रेस्टमा छ बिचरा, आज अलिक पेनफुलमा छ। हेलो बेटु, आज फुल रेस्ट हो? ओके, आज बेटाको रेस्ट छ, भोलिबाट अब फेरि आफ्नो इन्टर्न जाने होला। वाइफले बिचरा पानीमा के रोप्ने यो सबै राख नि त राम्रोसँग।
ए अब यो पानीमा हो त्यही
ल बुढीको गार्डन तपाईँहरूलाई मैले अलिकति भिजिट गराएँ साथीहरू। फुलले पक्कै पनि अब त्यही त हो नि होइन, मान्छेको मस्तिष्कलाई अलिकति मद्दत पुर्याइरहेको हुन्छ। ए वाइफी पनि मेरो धेरै जस्तो फुलमा व्यस्त हुन्छ। यहाँ धरी यत्रो यत्रो फुल हेर्नुहोस् त, माथि माथि यहीँ फुल छ, यहीँ फुल छ,
ए बरु यो यस्तो यो पायो भने ल्याइदिनु भन्नु त।
ऊ वहाँ टोइलेटको आडामा फुल छ, फुलै फुल छ। हेर्नुहोस् अब घरै फुलमय छ, मनमा नि फुलमय हुनु पऱ्यो।
यता हेर्नु त, यो के यो त यहाँ पनि भाँचेको रहेछ क्या।
के भयो त्यो? ए के ट्राई गर न भनौँला नि त, पहिला त्यसले ट्राई गर, भएन भने हो र
बरु अर्को अर्को छ भने ल्याइदिनु भन्नु न। मैले यो त कुहिन्छ यो र यसको जरै छैन कि, हेर्नु त, यो यहाँ भाँचिसकेको रहेछ क्या।
हेर ट्राई गर एकचोटि, तै पनि ट्राई गर्नु पाइयो। अनि त्यहाँ चाहिँ
यो राम्रो रहेछ क्या, यो मकैको जस्तो रहेछ कि, हेर्नु त।
पात पनि मगाएको जस्तो दामी छ है।
मैले उहाँ हाम्रो त्यो फर्निचर के त्यहाँ जान ध्यान देखेको थिएँ कि यस्तो कस्तो मजाको थियो त्यो,
ट्राई गर न, तै पनि हुन्छ कि होइन।
सबै भाँचेको यो हुन सक्छ नहुन।
बुढीले ट्राई गर्छ, म्याडमले पनि ल्याइदिनु भएको थियो, हिजो ल्याइदिनु भएको, भुलिसक्यो मैले ल्याउन। डाइरेक्ट हेमदाईकोमा गइहालेँ म खडाखुडुक गर्दै, अनि त्यहाँबाट भ्याएँ होइन, भुलिएछ के को भ्याइएन। ल साथीहरू, मैले यसो आज बुढीको यो सानो फुलबारी तपाईँहरूलाई भिजिट चाहिँ गराएँ। सो त्यही हो, छोटो मिठो तपाईँहरूलाई चाहिँ यसो पछाडि फेरि फुल छ होइन, भिडियोहरू हेरेर सपोर्ट गरिदिइराख्नु भएको छ, अझ सपोर्ट गर्नु होला साथीहरू भन्न चाहेँ। कन्टेन्ट भनेर अब त्यस्तो स्पेसल कन्टेन्ट भन्दा नि मेरो दैनिक जीवन तपाईँहरूलाई पस्किने जमर्को गरिरहेको चाहिँ छु होइन। त्यही नै हो है, जीवन चाहिँ as a head of the family भएर होइन, अलिकति चाहिँ जीवनलाई चाहिँ होइन सबै तरिकाबाट म्यानेज गरेर चाहिँ जिउनको लागि अलिकति कष्ट गर्ने हुन्छ। सो अब त्यो जो कोहीको बसमा हुँदैन, जो कोहीले अवसर पनि पाउँदैन, म पनि भाग्यमानी हो होइन, जो as a head of the family जस्तो भएर आफ्नो होइन सन्नतिलाई अगाडि बढाउने काम चाहिँ त्यो जिम्मेवारी थाप्लोमा मैले लिएर हिँडिरहेको चाहिँ छु। ऐया आथु दुख्यो आदि इत्यादि त्यस्तो केही चल्दैन जीवनमा, जस्ट होइन प्रयास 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 नै हो। त्यो प्रयास जारी छ मेरो, भइसक्यो धेरै वर्ष भइसक्यो, धेरै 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 वर्ष भइसक्यो त्यो जारी भएको। सो अब यो जारी निरन्तर छ। त्यही तपाईँहरूलाई मैले यो दैनिकीमा देखाउने प्रयास गरिरहेको हुन्छु। अनि कति बेला थाहा पनि छैन मेरो होइन, यो भिडियो हेर्नेहरूलाई पनि थाहा छैन होला मेरो जीवनी। हामी त्यो कुलतमा फसेर त्यो कुलतबाट निस्केर आफ्नो परिवार बनाएर परिवारको लागि अझ विशेष गरी चाहिँ अझ उज्जवल भविष्यको बाटो बनाउँदै हिँड्न कति कठिनाइ छ भन्ने कुरा त अनुभवी व्यक्तित्वहरूलाई पक्कै पनि थाहा हुन्छ नै। सो यही नै हो मजा जीवनको रस, यही नै हो होइन। यही गुदीमा जिउनको लागि चाहिँ होइन जन्मिएको रहेछु भन्ने पनि लाग्छ घरिघरि चाहिँ होइन। भगवान्ले दिएको यो उपहार, यो जीवनको जुन होइन शैली छ, यो शैलीलाई चाहिँ मैले सहज रूपमा होइन मेरै थाप्लोमा भगवान्ले मेरो लागि बनाइदिनु भएको हो भनेर होइन यसलाई निभाउने प्रयास गर्दैछु। सो अलिकति बढी बोले जस्तो नि लाग्यो, माफ पाऊ। अलिअलि बोल्नुपर्छ भन्ने पनि कुरा हो, किनकि अब सोसियल मिडियामा अलिकति चाहिँ बनाएर यो चाटचुट गर्नु पनि सकिन्छ, वर्ष शब्दहरू त्यस्ता हुन्थ्यो होइन। मलाई थाहा भएको जानेको बुझेको शब्द मैले उच्चारण गरिराख्ने भाषा चाहिँ आओस् भन्ने चाहन्छु म, चुस्त दुरुस्त, किनकि त्यो बनाएर बोल्न अलिकति मलाई झिझो लाग्छ। अलिकति स्क्रिप्टेड अनि यो बनाउन पनि मिल्छ अनि रमाइलो पनि हुन्छ। तपाईँहरूले सक्दो मैले ट्राई गरिरहेको हुन्छु, त्यो पनि अलिकति अथेन्टिक टाइपको होइन, आफ्नो दैनिकीमा केही होइन, विशेष गरी एमदाई आउने बित्तिकै भिडियोमा एउटा रोनक आइरहेको चाहिँ हुन्छ। सो that प्रयास चाहिँ गर्छु है मैले, तपाईँलाई दिक्क नलाओस्, हेर्दा झ्याउ नलाओस् भनेर होइन। यसरी नै माया गरिदिनु हुन हृदयबाट अनुरोध गर्दै, नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक सेयर कमेन्ट्स गर्न नभुल्नु होला साथीहरू। वरपर ख्याल गर्नुहोला, विशेष गरी ताला चुकुल चाबी आफ्नो घरको वृद्धहरूको लागि औषधि मूलो पानी ख्याल गरिदिनु हुन हृदयबाट अनुरोध गर्दै यो पोखरी लोकल केटो यहाँहरूबाट बिदा लिन चाहन्छ। भोलि अर्को भिडियोको साथ उपस्थित हुने बाचाको साथ। जय नेपाल,